राजा हामीले ल्याउन खोजेको तिमी जस्तो चुनाव लडेर आउने र भ्रष्टाचार गर्ने प्रधानमन्त्रीको स्वरूपमा हामीले राजालाई ल्याउन खोजेको होइन। राजतन्त्र र गणतन्त्र भनेर भ्रम पारिएको छ। हामीले तन्त्रको कुरा गरिरहेका छैनौँ, हामी राज संस्थावादी हौँ। राज्यकै विरुद्धमा अभिव्यक्ति दिने प्रधानमन्त्री कस्तो रहेछ, जो रक्षक उही भक्षक। यो कुरा मैले बोलेको होइन। अहिले जीवित रहेका माओवादीका अध्यक्ष प्रचण्डले 50औं ठाउँ यो अभिव्यक्ति दिनुभएको छ। राजाको पक्षमा जनतै छैनन् भनिरहेका राजनीतिक दलहरू जब जनता लाखौंको संख्यामा देख्न थाले त्यस पछाडि विधि छैन भन्न थाले। आफूले विगत 35 वर्षदेखि लुटेको लुट धन्दालाई संरक्षण गर्ने त्यही कलुषित नियतमा, त्यही दूषित नियतमा गइराख्यौ र अब फेरि बाँकी रहेका पुस्तालाई पनि लुट्ने वातावरण बनाउने तर्फ मात्रै गइराख्यौ र यो लुटको राज्यलाई कायम गर्नेतर्फ गइराख्यौ भनेदेखि दुर्भाग्यपूर्ण हुनेछ। राज संस्था एउटा कालजयी यो देशको लागि इतिहास भएको, गौरवपूर्ण इतिहास भएको एउटा सिद्धान्त हो। तिमीले विगतमा जस्ता भ्रमहरू राज संस्थाको बारेमा, अफवाहहरू राज संस्थाको विरुद्ध फैलायो, ती भ्रम र अफवाहहरूलाई तिम्रो घर परिवारको सदस्यले समेत पत्याउने स्थिति छैन। तिमी जसरी आफ्नो लुटको धन्दा बचाउनको लागि कसरत गर्दैछौ, जसरी आफ्नो लुटको धन्दा बचाउनको लागि मर्न र मार्न तयार छौ भन्दैछौ, त्यसैले हामी यो देश बचाउनको लागि, यो देशको कालजयी इतिहास र गौरव बचाउनको लागि हामी पनि मर्न र मार्नको लागि तयार छौँ। 58 59 साल पछाडिका हरेक दिनका घटनाहरूलाई सम्झिनुहोस्, कसरी आतंकित गरिएको थियो। व्यक्तिहरू प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बसेर हाम्रा पुलिसहरू मारिदिनु पर्यो भनेको पुलिस त प्रधानमन्त्री गृहमन्त्रीको त संरक्षणमा हुन्छन् नि, संरक्षण गर्नुपर्नेमा मारिदिनु पर्यो र राजालाई आतंकित गराउनु पर्यो, जनतालाई आतंकित गराउनु पर्यो भन्ने जस्तो यो विधिबाट राज संस्थाको अन्त्य गरिएको थियो। राज संस्था आउनु भनेको प्रजातन्त्र लोकतन्त्रको अन्त्य हुनु हो, त्यो होइन। 47 सालको संविधान यो बुझेर बुझ पचाउनेका लागि होइन, नबुझेका र ज्ञान नभएकाहरूका लागि पनि यो आम सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, 47 सालको संविधानको धारामा हेरे हुन्छ। मौलिक हकहरूको व्यवस्था थियो कि थिएन, राज्य प्रणाली कसरी सञ्चालन हुने भन्ने व्यवस्था थियो कि थिएन, त्यो 47 सालको संविधानमा राज संस्था थियो। 58 59 साल पछाडिका हरेक दिनका घटनाहरूलाई सम्झिनुहोस्, कसरी आतंकित गरिएको थियो। र अर्को मूलभूत र मुख्य महत्त्वपूर्ण एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। माओवादीका अध्यक्ष प्रचण्डले भनेका छन्, तपाईँहरू कति कानुन र राजनीति शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ होला, के भनेका छन् भनेदेखि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र यो राजा त अझै डराएनन्, यो काठमाडौँ उपत्यकाका वरिपरिका चौकीमा दुई चारजना पुलिसहरू अब मारिदिनु पर्यो तपाईँहरूले आएर, अनि डराउँछन् कि राजा, चौकीहरू तोडिदिनु पर्यो, हानिदिनु पर्यो भनेर गिरिजा प्रसाद कोइराला स्वयं प्रधानमन्त्रीले फोन गर्नुहुन्थ्यो। तपाईँहरू परिकल्पना गर्नुहोस्, राज्यकै विरुद्धमा अभिव्यक्ति दिने प्रधानमन्त्री कस्तो रहेछ, जो रक्षक उही भक्षक। यो कुरा मैले बोलेको होइन। अहिले जीवित रहेका माओवादीका अध्यक्ष प्रचण्डले 50औं ठाउँ यो अभिव्यक्ति दिनुभएको छ। गिरिजा प्रसाद कोइरालाले दुई चारवटा पुलिस मारिदिनु पर्यो, दुई चारवटा चौकी हानिदिनु पर्यो, हो त्यो तौर तरिकाबाट, त्यो विधिबाट राज संस्थाको अन्त्य गरिएको छ। उहाँहरूले पुलिस मार्नु पर्यो भनेर प्रधानमन्त्री गृहमन्त्रीले नै आदेश दिने आतङ्ककारी भनेर घोषणा गरिएको शक्तिलाई, त्यो आतङ्ककारी पनि मैले घोषणा गरेको होइन, गिरिजा प्रसाद कोइराला र माधव नेपालहरूले नै घोषणा गरेको। उहाँहरूले तत्कालीन अवस्थामा आतङ्ककारी भनेर जसलाई बाहिर जनताले झुक्क्याउनको लागि घोषणा गरे, तिनै व्यक्तिहरू प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बसेर हाम्रा पुलिसहरू मारिदिनु पर्यो भनेको पुलिस त प्रधानमन्त्री गृहमन्त्रीको त संरक्षणमा हुन्छन् नि, संरक्षण गर्नुपर्नेमा मारिदिनु पर्यो र राजालाई आतङ्कित गराउनु पर्यो, जनतालाई आतङ्कित गराउनु पर्यो भन्ने जस्तो यो विधिबाट राज संस्थाको अन्त्य गरिएको थियो। अब यहाँ राज संस्था पुनर्स्थापनाको विधि चाहिँ के हुन्छ त? हिजोदेखि अगाडि मैले भने त्यो प्रश्न उठाउन थाले। त्योभन्दा अगाडि राजाको पक्षमा जनतै छैनन् भनिरहेका राजनीतिक दलहरू जब जनता लाखौंको सङ्ख्यामा देख्न थाले त्यस पछाडि विधि छैन भन्न थाले। अब यो विधि पनि मैले देखाइदिन्छु, घैँटोमा घाम लाग्ने गरी। त्यो विधि देखाइसके पछाडि उहाँहरूले के प्रश्न गर्नुहुन्छ, हरेक प्रश्नको जवाफ म दिन तयार छु। त्यो राज संस्था पुनर्स्थापनाको विधि के हो भन्दा तीनवटा चारवटा विधिबाट राज संस्थाको पुनर्स्थापना हुन सक्छ। त्यो कुनै अन्तर्राष्ट्रिय समुदायबाट, कानुन, न्याय र राजनैतिक मञ्चहरूले, अन्तर्राष्ट्रिय मञ्चहरूले काहीँ कतैबाट औँलो नठडाउने तरिकाका यी विधि अवलम्बन गरेर राज संस्थाको पुनर्स्थापना हुन सक्छ, गर्नुपर्छ। यदि तिमीले बेलैमा यी विधिलाई अवलम्बन गरेनौ र म विधि भनिदिउँला, गरेनौ र आफूले विगत 35 वर्षदेखि लुटेको लुट धन्दालाई संरक्षण गर्ने त्यही कलुषित नियतमा, त्यही दूषित नियतमा गइराख्यौ र अब फेरि बाँकी रहेका पुस्तालाई पनि लुट्ने वातावरण बनाउने तर्फ मात्रै गइराख्यौ र यो लुटको राज्यलाई कायम गर्ने तर्फ गइराख्यौ भनेदेखि दुर्भाग्यपूर्ण हुनेछ। त्यो केही हदसम्म देशको लागि पनि दुर्भाग्यपूर्ण हुनेछ, तिम्रो लागि त यो ठुलै विनाशकारी घटना हुनेछ। त्यति मात्र हुने छैन, अहिलेसम्म तिमीले खाइपाई आएको, लुटेको अनि देश र जनताबाट असुलपर गरेर लुटेर आफ्नो लुटको साम्राज्य जुन चलाइरहेका छौ त्यो ध्वस्त हुनेछ र त्यस बापत तिमीलाई आजीवन कारावास सजाय हुनेछ। त्यसैले अब मैले प्रस्तुत गर्ने विधिलाई तत्काल अवलम्बन गर, राजनीतिक दलहरूमा छलफल गर र अहिले भ्रम पारिएको छ राजतन्त्र र गणतन्त्र भनेर भ्रम पारिएको छ। हामीले तन्त्रको कुरा गरिरहेका छैनौँ, हामी राज संस्थावादी हौँ। तिमी जसरी तिम्रा कुलदेवता विदेशी कुलदेवता माओलाई मान्छौ, जसरी तिम्रो विदेशी कुलदेवता लेनिनलाई, क्राइस्टलाई, माओलाई मान्छौ, हामी यही देश निर्माण गर्ने राज संस्थालाई मान्छौँ। तिमी जसरी इष्ट हौ, वादी हौ, हामी पनि त्यस्तै राज संस्थावादी हौँ, राजतन्त्रवादी होइनौँ। त्यसैले जसरी तिम्रो मार्क्स एउटा सिद्धान्त हो, लेनिन एउटा सिद्धान्त हो, राज संस्था पनि यो देश र यो देशका नागरिकका लागि सिद्धान्त हो। तिमी मान तिम्रो सिद्धान्त, जसरी तिमीलाई तिम्रो सिद्धान्त मान्न छुट छ, त्यसै गरी हामीलाई हाम्रो सिद्धान्त मान्न छुट छ। म फेरि पनि स्ट्रेसका साथ भन्छु, राज संस्था एउटा कालजयी यो देशको लागि इतिहास भएको, गौरवपूर्ण इतिहास भएको एउटा सिद्धान्त हो। त्यसैले त्यो संस्थाको पुनर्स्थापनाका लागि तिमी अलमलमा छौ, थाहा छैन विधि भनेदेखि म विधि प्रस्तुत गरिदिन्छु। एउटा विधि के हो भन्दाखेरि रिकन्सिलिएसनको विधि हो, त्यसलाई मेलमिलापको विधि भनेर भन्छ। कानुनको भाषामा, राजनीति शास्त्रको भाषामा मेलमिलापको विधि भन्छ। नेपाली नागरिकहरूको चाहना बमोजिम राजालाई राजनैतिक दल जुन अहिले सत्ता शक्तिमा छन् ती राजनैतिक दल र राज संस्थावादी नागरिकहरूको प्रतिनिधिका बीचमा हुने वार्ता छलफलबाट निकास वा निष्कर्ष निकालेर राज संस्थाको पुनर्स्थापना गर्न सकिन्छ। त्यसलाई रिकन्सिलिएसन विधि भनेर भनिन्छ। त्यो रिकन्सिलिएसन थ्योरी, त्यो रिकन्सिलिएसन मेथोडोलोजी संसारका धेरै देशहरूमा अङ्गीकार गरिएको छ र नेपालमा अङ्गीकार गर्दाखेरि कुनै पनि तिमीले देशै बेच्दा त कसैले केही भनेको छैन, अकुत भ्रष्टाचार कसैले केही गर्दाखेरि केही भनेको छैन भने अहिले मैले भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त विधि मार्फत राज संस्थाको पुनर्स्थापना गर्नेतर्फ तिमी जानुपर्छ, राजनीतिक दलहरू जानुपर्छ र त्यो एउटा विधि मैले यहाँ प्रस्तुत गरिदिएँ, त्यो that is called reconciliations methodology. अर्को विधि भनेको के हो भन्दा त्यो अलि चर्को विधिहरू छ। अब जस्तै जसरी तिमीहरूले राजाले कु गरेको होइन, विदेशीको षड्यन्त्रमा तिमीहरूले चाहिँ कु गरेर राज संस्थाको अन्त्य गरेको छ। त्यो अवैधानिक बाटो थियो भनेर मैले अगाडि व्याख्या गरिदिएँ। त्यो अवैधानिक बाटो जस्तै सेनाले कु गरिदियो भनेदेखि, अर्थात् सेनाले पोलिटिकल स्टेप लिइदियो भनेदेखि त्यो अर्को बाटोबाट राज संस्था पुनर्स्थापना हुन सक्छ। जसरी सिटिङ प्राइम मिनिस्टरलाई, राष्ट्रपतिलाई बङ्गलादेशबाट लखेटियो, त्यो सेनाको बलमा लखेटिएको थियो र त्यसको सट्टामा कुनै चुनाव मार्फत, जनमत सङ्ग्रह मार्फत आएका होइनन् अहिले बङ्गलादेशका राष्ट्रपति, त्यो सेनाको पहलबाट आएको छ। जसरी राष्ट्रपति भनेको के हो? हेड अफ the state हो। राजा हामीले ल्याउन खोजेको तिमी जस्तो चुनाव लडेर आउने र भ्रष्टाचार गर्ने प्रधानमन्त्रीको स्वरूपमा हामीले राजालाई ल्याउन खोजेको होइन। राजा जहीँ तहीँ जुनसुकै देशमा अहिले पनि 47वटा देशहरूमा राज संस्था छ, हेड अफ the state हुन्छ। त्यसैले जसरी बङ्गलादेशमा अहिले राष्ट्रपतिको पदमा जो मान्छे पदासीन छन् तिनी कुनै चुनावी प्रक्रियाबाट निर्वाचन र बालिग मताधिकारको प्रयोग गरेर आएका होइनन्, त्यो सेनाको सद्भाव र सहयोगमा आएका हुन्। त्यो अर्को एउटा प्रक्रिया हुन सक्छ, तर त्यो प्रक्रिया चाहिँ तिम्रो लागि विनाशकारी हुन सक्छ। त्यसैले मैले एक नम्बरमा भनेको प्रक्रिया नै सबै राजनीतिक दल, सबै सिद्धान्त र सबै राजनीतिक थ्योरी मान्ने नागरिकहरूका लागि उपयुक्त हुन सक्छ। अर्को थ्योरी अर्थात् राज संस्था पुनर्स्थापनाको थ्योरी भनेको त्यस्तै चर्को हुन सक्छ। त्यो भनेको आम नेपाली नागरिकहरूले, तिमीले सधैँ भन्ने गरेको नागरिकले चाहे भने जे पनि हुन्छ, आम नेपाली नागरिकहरूले तिम्रो सत्ताको विरुद्धमा लगातार अवज्ञा आन्दोलन गर्दै तिमीले अहिले जुन जुन कानुन आफ्नो अनुकूल हुने गरी कर प्रणाली लागू गरेका छौ त्यसको विरुद्धमा आम नेपाली नागरिकहरूले सत्याग्रह मार्फत राज संस्थालाई, सत्याग्रहको आन्दोलन मार्फत राज संस्थालाई पुनर्स्थापना गर्ने विधि हुन्छ। त्यो विधि पनि तिम्रो लागि चाहिँ विनाशकारी हुन सक्छ। देश, जनता र राज संस्थाको लागि त्यो विधि उपयुक्त हुन्छ, तथापि तिम्रो विनाश हामी पनि चाहँदैनौँ र राजनैतिक प्रणाली र बहुदलीय व्यवस्था र प्रजातन्त्रको अन्त्य होस् भनेर हामी पनि चाहँदैनौँ। र यहाँ अफवाह र भ्रम कसरी फैलाइएको छ भने राज संस्था आउनु भनेको प्रजातन्त्र लोकतन्त्रको अन्त्य हुनु हो, त्यो होइन। 47 सालको संविधान यो बुझेर बुझ पचाउनेका लागि होइन, नबुझेका र ज्ञान नभएकाहरूका लागि पनि यो आम सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, 47 सालको संविधानको धारामा हेरे हुन्छ। मौलिक हकहरूको व्यवस्था थियो कि थिएन, राज्य प्रणाली कसरी सञ्चालन हुने भन्ने व्यवस्था थियो कि थिएन, त्यो 47 सालको संविधानमा राज संस्था थियो। त्यसैले लोकतन्त्रको अन्त्य हुने कुरा, राज संस्था आउँदाखेरि लोकतन्त्रको अन्त्य हुने कुरा यो अफवाह र भ्रम हो। जसरी राजाका विरुद्ध विभिन्न प्रकारका अफवाह र भ्रम फैलाएको छ, त्यस्तै गरी भ्रम र अफवाह हो। मैले अहिले मूलभूत रूपमा तीनवटा वैधानिक विधिहरू, राज संस्था पुनर्स्थापना हुने विधिहरू बताएँ। त्योभन्दा अर्को विधि के हुन सक्छ भनेदेखि, तर हाम्रा लागि त्यो स्वीकार्य छैन। किन भन्दा तिमीले बालिङ मताधिकारको प्रयोग गर्न दिएर राज संस्थाको अन्त्य गरेको होइन, तिमीले अन्त्य गरेको षड्यन्त्रपूर्ण तरिकाले हो। त्यसैले त्यो विधि मात्रै भनिदिएको मैले, तर त्यो स्वीकार्य छैन राज संस्थावादीहरूका लागि। जनमत सङ्ग्रहको विधि पनि एउटा विधि हो, त्यो विधि मार्फत पनि राज संस्थाको पुनर्स्थापना हुन्छ। तर राज संस्थावादी यो सिद्धान्तवादीहरूका लागि यो विधि स्वीकार्य हुनुहुँदैन र म व्यक्तिगत रूपमा मलाई पनि त्यो विधि स्वीकार्य छैन। अब मैले मेरा धारणाहरू क्रमिक रूपमा समाप्त गर्न चाहन्छु। केही दिन अगाडिदेखि राजनीतिक दलका नेताहरूले चुनाव लडेर आऊ भन्ने सम्मका, संविधानले तिमीलाई चिन्दैन, नेपालको कानुनले तिमीलाई चिन्दैन, त्यसैले चुनाव लडेर आऊ।